ध्यान दिएर सुन्ने। प्रश्न यस प्रकार रहेको छ, विज्ञानबाट रहेको छ। 1 केजीमा कति ग्राम हुन्छ?
100 ग्राम।
गलत उत्तर।
1000 ग्राम।
ठिक उत्तर। अब प्रश्न फेरि त्यही, रेडियोको आविष्कार कसले गरेका थिए?
मार्कोनी।
ठिक उत्तर। अब प्रश्न अर्को ठाउँमा, प्रश्न ध्यान दिएर सुन्नुहोस्। मानिसका ज्ञानेन्द्रियहरू कतिवटा छन् र के के हुन्?
पाँचवटा, नाक, मुख, जिब्रो।
गलत उत्तर। यही प्रश्न अर्को ठाउँमा।
पाँचवटा, नाक, कान, आँखा, छाला।
गलत उत्तर। यही प्रश्न अर्को ठाउँमा।
पाँचवटा, आँखा, जिब्रो, छाला।
यही प्रश्न सुगमलाई।
पास।
यही प्रश्न सोनिकालाई।
नाक, कान, आँखा, छाला र जिब्रो।
ठिक उत्तर। अब प्रश्न लाइकामा, 1 किलोमिटरमा कति मिटर हुन्छ?
100 मिटर।
गलत उत्तर।
1000 मिटर।
फेरि भन्नुहोस्।
1000 मिटर।
ठिक उत्तर। अब प्रश्न पनि त्यहीँ जान्छ। प्रश्न यस प्रकार छ, कम्प्युटरमा कुन टुलले लेख्न सकिन्छ?
Text tool.
ठिक उत्तर। अब फेरि प्रश्न जान्छ रिदममा, पेन्टिङमा अनावश्यक चिज हटाउन कुन टुलको प्रयोग गरिन्छ?
Eraser tool.
फेरि भन्नुहोस्।
Eraser tool.
ठिक उत्तर। प्रनाउन्स सुधार्नुहोस्, इरेजर टुल। अब पालो आयो सुगममा, सफारी कस्तो ब्राउजर हो?
Web browser.
ठिक उत्तर। अब प्रश्न फेरि त्यहीँ, इन्टरनेटले के को सञ्जाललाई जोड्दछ?
अबाकस।
गलत उत्तर। प्रश्न जान्छ सोनिकामा।
पास।
यही प्रश्न साहिलमा।
कम्प्युटरको सञ्जाललाई जोड्छ।
ठिक उत्तर। प्रश्न अब फेरि सुगममा, प्रश्न ध्यान दिएर सुन्नुहोस्, उत्तरभन्दा अलि ठुलो स्वरमा भन्नुहोस्। 1 मिटरमा कति सेमी हुन्छ?
100 सेमी।
करेक्ट। अब प्रश्न रिदममा, 1 लिटर बराबर कति केजी हुन्छ?
पास।
यही प्रश्न।
1 केजी।
ठिक उत्तर। अब प्रश्न फेरि त्यही, प्रश्न यस प्रकार छ, पहिले नै कोरिएका फोटोग्राफिक चित्रहरू कपी गर्ने टुललाई के भनिन्छ?
Rubber stamp tool.
Correct. प्रश्न अब लाइकामा, ट्याक्स पेन्ट कस्तो सफ्टवेयर हो?
पास।
यही प्रश्न साहिलमा।
पास।
पास।
यही प्रश्न सुगममा।
पास।
यही प्रश्न रिदममा।
पास।
यही
पेन सर्पेन।
करेक्ट। अब प्रश्नको पालो आएको छ कहाँ?
साहिल।
साहिल, ध्यान दिएर सुन्नुहोस्। आइसिटीको फुल फर्म भन्नुहोस्।
Information and communication technology.
फेरि भन्नुहोस्।
Information and communication technology.
Correct answer. अब प्रश्नको पालो रहेको छ सोनिका। बनाएको पेन्टिङ टुलले भण्डारण गर्दछ भने त्यसलाई कस्तो टुल भनिन्छ?
पास।
बनाएको पेन्टिङ कुन टुलले भण्डारण गर्दछ?
पास। पास। Save tool.
Correct. अब प्रश्नको पालो आएको छ सोनिका।
भ्यागुताले पानीमा केबाट श्वास फेर्दछ?
छालाबाट।
ठिक उत्तर। प्रश्न पालो फेरि त्यही नै। माछा के को सहायताले पानीमा पौडन्दछ?
पखेटाको सहायताले।
पौडन्छ। पखेटा, ठिक उत्तर। फिन्स पनि भन्न सकिन्छ। पालो आएको छ साहिल। पुतलीको जीवन चक्र भन्नुहोस्। Tell the life cycle of butterfly.
Pass.
Turn goes to you. Like this, turn goes to you, Suhan.
Full, larva, pupa, वयस्क पुतली।
ठिक उत्तर। अब प्रश्नको पालो रहेको छ लाइका। बिरुवालाई बनावटको आधारमा कति भागमा विभाजन गरिएको छ?
पास।
यही प्रश्न।
तीन भागमा।
के के हो त्यो पनि भन्नुहोस्।
झारपात, बुट्यान र रुख।
ठिक उत्तर। अब फेरि प्रश्न पनि त्यही नै। भ्यागुताको जीवनचक्र भन्नुहोस्।
Egg, tadpole, tadpole with legs and adult frog.
Exactly correct answer. अब पालो आयो प्रश्नको रिदम राईमा। सजिलो छ प्रश्न। बाघको बच्चालाई डमरू भनिन्छ भने गैँडाको बच्चालाई के भनिन्छ?
पास।
यही प्रश्न सुगममा।
केटा।
फेरि भन्नुहोस्।
केटा।
गलत उत्तर।
केटो, केटी।
गलत उत्तर। ठिक उत्तर। प्रश्नको पालो आएको छ सुगममा। ध्यान दिएर सुन्नुहोस्, प्रश्न अलि जटिल छ। बरफलाई तताउँदा तरल बन्छ, यो प्रक्रियालाई के भनिन्छ?
पास।
सोनिका।
पास।
पास।
द्रवीकरण प्रक्रिया।
गलत।
जम्ने प्रक्रिया।
गलत उत्तर।
पास।
गलत उत्तर। बरफलाई तताउँदा तरल बन्छ भने यो प्रक्रियालाई पग्लने प्रक्रिया भनिन्छ, मेल्टिङ प्रोसेस। प्रश्न कहाँ हो पालो? रिदम। प्रश्न ध्यान दिएर सुन्नुहोस्। पानीलाई चिस्याउँदा ठोस बन्छ भने तताउँदा के बन्छ?
पास। पास। बाफ।
ठिक उत्तर। अब प्रश्नको पालो रहेको छ सुगम। पानीलाई तताउँदा बाफ वा हावा बन्छ, यो प्रक्रियालाई के भनिन्छ?
पास। द्रवीकरण प्रक्रिया।
गलत।
बाष्पीकरण प्रक्रिया।
ठिक उत्तर। अब प्रश्न रहेको छ पालो सोनिकामा। गाईको बच्चालाई बाछा बाछी भनिन्छ भने हाँसको बच्चालाई के भनिन्छ?
टिउरो।
ठिक उत्तर। अब प्रश्न आएको छ पालो साहिल। कमल फुल, वाटर लिली, जलकुम्भी, हाइड्रिला कस्ता बिरुवा हुन्?
जलीय बिरुवा।
ठिक उत्तर। यस्तै अब प्रश्न आएको छ लाइकामा। पंक्षी भएर पनि दुध चुसाउने पंक्षी कुन हो, अर्थात् स्तनधारी कुन हो?
चमेरो।
ठिक उत्तर, ब्याट। ओके, अब पालो आएको छ सुहान। ओखर, खुर्सानी, निगालो कस्तो बिरुवा हो?
स्थलीय बिरुवा।
ठिक उत्तर। अब पालो आएको छ रिदम। ध्यान दिएर सुन्नुहोस्। पानीको गन्ध कस्तो हुन्छ?
पानीको गन्ध हुँदैन।
ठिक उत्तर। अब पालो आयो सुगम। पानी फोहोर हुनु कस्तो प्रदूषण हो?
जल प्रदूषण।
ठिक। फेरि प्रश्न त्यही। एउटा फुटबलमा हावा भरियो भने त्यो फुटबलको के बढ्दछ?
तौल।
ठिक उत्तर। अब प्रश्न आएको छ सोनिकामा। पानीको आकार कस्तो हुन्छ?
पानीको आकार हुँदैन, जस्तो भाँडामा राख्यो त्यस्तै आकार हुन्छ।
ठिक उत्तर। यसै गरेर पालो आएको छ प्रश्न साहिलमा। पदार्थका कति अवस्था हुन्छन् र के के हुन्?
तीन अवस्था, ठोस, तरल र ग्यास।
ठिक। सुन्तला गुलियो हुन्छ भने पानी कस्तो हुन्छ? पानीको स्वाद कस्तो हुन्छ? ठिक उत्तर। यसै गरेर पालो आयो सुहाङमा। पानी घट्टमा कुन शक्तिको प्रयोग हुन्छ?
जल शक्ति।
ठिक उत्तर। हावा फोहोर हुनु कस्तो प्रदूषण हो रिदम?
पास। वायु प्रदूषण।
गलत, सरी, ठिक उत्तर। ठिक उत्तर। अब प्रश्न आएको छ सुगम। मार्बल, ग्रेनाइट कस्तो चट्टान हो?
कडा चट्टान।
ठिक उत्तर। प्रश्न आएको छ सोनिकामा। चक्कुले कोर्न सक्ने कस्तो चट्टान हो?
नरम चट्टान।
ठिक उत्तर। कम्प्युटर, मोबाइल चलाउन कुन शक्तिको प्रयोग गरिन्छ?
विद्युतीय शक्ति।
ठिक उत्तर। खाना पकाउन, लुगा सुकाउन कुन शक्तिको प्रयोग गरिन्छ?
पास। ताप शक्ति।
फेरि भन्नुहोस्।
ताप शक्ति।
ठिक उत्तर। पालो आयो त्यही नै सुहाङमा। बिरुवाले खाना बनाउन, उज्यालो बनाउन कुन शक्तिको प्रयोग गरिन्छ?
प्रकाश शक्ति।
ठिक उत्तर। पालो आयो रिदममा। चुम्बकमा भएको शक्तिलाई के भनिन्छ?
पास। चुम्बकीय शक्ति।
ठिक उत्तर। फेरि प्रश्न पनि त्यही नै। पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ?
29%।
गलत उत्तर।
पास।
साहिल।
Pass. Question please.
पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ?
71%।
ठिक उत्तर। प्रश्न अब कहाँ आए पालो? सोनिका। ध्यान दिएर सुन्नुहोस् प्रश्न। पृथ्वीको सबैभन्दा सुक्खा भागलाई के भनिन्छ?
पास।
पास।
पास। मरुभूमि।
ठिक उत्तर। अब प्रश्न आयो पालो कहाँ? साहिल। साहिल, ध्यान दिएर प्रश्न सुन्नुहोस्। पृथ्वीमा पानीले ओगटेको भागलाई के भनिन्छ?
पास।
पास। जलमण्डल।
ठिक उत्तर। अब पालो आयो लाइकामा। प्रश्न ध्यान दिएर सुन्नुहोस्। जेनेरेटर, ब्याट्रीबाट कुन शक्ति प्राप्त हुन्छ?
पास। विद्युत शक्ति।
ठिक उत्तर। अब पालो आयो फेरि प्रश्नको त्यही नै। प्रश्न त्यही नै। कार, मोटरसाइकल, ट्रक चल्न कुन शक्ति चाहिन्छ?
रासायनिक शक्ति।
ठिक उत्तर। पालो आयो रिदममा। चुम्बकको पत्ता कुन ठाउँमा लागेको थियो?
पास।
सुगम।
ग्रिसको म्याग्नेसियममा।
फेरि भन्नुहोस्।
ग्रिसको म्याग्नेसियममा।
फेरि भन्नु सोनिका पालो।
पास।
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 ग्रिसको ग्याग्नेसियममा।
फेरि भन्नुहोस्।
ग्रिसको ग्याग्नेसियममा।
सबैबाट गलत उत्तर। यसको सही उत्तर हो ग्रिसको म्याग्नेसियामा। ग्रिसको म्याग्नेसियामा। ध्यान दिएर फेरि पढ्नु होला। प्रश्न अब कहाँ पालो? सुगममा। ध्यान दिएर सुन्नुहोस्। आकाशमा सबैभन्दा माथि पाइने बादल कुन हो?
स्ट्याटस।
गलत उत्तर।
पास।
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 सिरस।
सही उत्तर। प्रश्न आयो सोनिका। आग लागि भएपछि दमकल बोलाउन कुन नम्बरमा फोन गर्नुपर्छ?
103।
गलत उत्तर।
102।
गलत उत्तर।
101।
ठिक उत्तर। अब प्रश्न कहाँ आयो? साहिलमा। आकाशमा सबैभन्दा तल्लो भागमा पाइने बादल कुन हो?
पास।
पास। स्ट्याटस।
गलत उत्तर।
पास। पास। पास।
कसैबाट पनि यसको उत्तर आएन। यसको सही उत्तर हो निम्बस। ल, अब प्रश्न पालो आयो लाइका। ध्यान दिएर सुन्नुहोस्। नेपालमा कतिवटा प्रदेशहरू छन्?
14।
गलत उत्तर।
7वटा।
7 प्रदेशहरू छन्। प्रश्न फेरि त्यही, नेपालमा कतिवटा जिल्लाहरू छन्?
77वटा।
ठिक उत्तर रिदम। हामी कुन प्रदेशमा बस्दछौँ?
कोशी प्रदेश।
ठिक उत्तर। कोशी प्रदेशको राजधानी कहाँ हो?
पास। पास।
पास।
पास। भक्तपुर।
गलत उत्तर।
पास।
यसको सही उत्तर हो विराटनगर। अब प्रश्न आयो कहाँ? सुगम। कोशी प्रदेशको राजधानी विराटनगर कुन जिल्लामा पर्दछ?
पास। पास।
पास।
पास। पास।
पास।
यसको सही उत्तर हो मोरङ। पाला आयो सोनिकामा। केपिलासगढी गाउँपालिकामा कतिवटा वडाहरू छन्?
पास।
14वटा।
गलत उत्तर।
पास। 11वटा।
गलत उत्तर।
पास। 7वटा।
ठिक उत्तर। अब फेरि प्रश्न आयो सोनिकामा। केपिलासगढी गाउँपालिकामा 7वटा वडाहरू छन् भने वडा नम्बर 4 को वडा अध्यक्षको नाम भन्नुहोस्।
खड्ग बहादुर तामाङ।
ठिक उत्तर। केपिलासगढी गाउँपालिकाको प्रशासकीय अधिकृतको नाम भन्नुहोस्।
पास।
पास। पास। समीर राई।
गलत उत्तर।
पास।
यसको सही उत्तर हो सौधन राई। अब पालो आयो कहाँ प्रश्नको? लाइका। केपिलासगढी गाउँपालिकाको उपाध्यक्षको नाम भन्नुहोस्।
खड्ग बहादुर तामाङ।
गलत उत्तर।
प्लिज।
केपिलासगढी गाउँपालिकाको उपाध्यक्षको नाम भन्नुहोस्।
गुरुराज राई।
ठिक उत्तर। अब प्रश्न रिदममा। कोशी प्रदेशमा कतिवटा जिल्लाहरू छन्?
14वटा।
ठिक उत्तर। प्रश्न सुगममा। खोटाङ जिल्लाको सदरमुकाम कहाँ हो?
पास। पास।
पास।
पास। दिक्तेल।
फेरि भन्नुहोस्।
दिक्तेल।
ठिक उत्तर। अब पालो आयो सुगममा।
साल्पा पोखरी कुन जिल्लामा पर्दछ?
कास्की।
गलत उत्तर।
पास।
बाराह।
गलत उत्तर।
मनाङ।
गलत उत्तर।
पास।
गलत उत्तर। यसको सही उत्तर हो भोजपुर जिल्लामा। पालो आयो सोनिका। हलेसी महादेव कुन जिल्लामा पर्दछ?
कास्की।
खोटाङ जिल्लामा।
फेरि भन्नुहोस्।
खोटाङ जिल्लामा।
ठिक उत्तर। अब फेरि प्रश्न पनि त्यही, उदयपुर जिल्लाको सदरमुकाम कहाँ हो?
गाईघाट।
ठिक उत्तर। नेपालको राजधानीको नाम भन्नुहोस्।
Pass. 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 Bhaktapur. Pass.
यसको सही उत्तर हो काठमाडौँ। अब प्रश्न आयो लाइका। सोलुखुम्बु जिल्लाको सदरमुकाम कहाँ हो?
पास। सल्लेरी।
गलत उत्तर।
पास। पास।
फेरि भन्नुहोस् तपाईँले।
सल्लेरी।
ठिक उत्तर। अब पालो आयो प्रश्नको त्यही नै, सगरमाथाको उचाइ भन्नुहोस्।
8 lakh.
Wrong answer.
Pass. 8,086, 8,886 point.
Wrong हो, wrong answer.
Pass.
Sahil.
8,808.4।
Wrong answer.
Pass.
यसको सही उत्तर हो 8,848.86 मिटर। 8,848 पोइन्ट अर्थात् बिन्दु 86 मिटर। पालो कहाँ आयो? रिदम। नेपालको क्षेत्रफल भन्नुहोस्।
पास।
सुगम।
Pass. Pass.
Pass.
Pass. Pass. Pass.
यसको सही उत्तर हो 1,47,181 वर्ग किलोमिटर। ल, अब म नम्बर देखाउन गइरहेको छु। सोनिका मात्रै 8 नम्बर, साहिल 12 नम्बर, लाइका 3 नम्बर, सुहाङ राई 24, रिदम 4, सुगम 8 गरेर अहिलेको यो हाजिरी जवाफ प्रतियोगितामा प्रथम स्थान 24 अङ्क लिएर सुहाङ राई हुनुभएको छ। उहाँलाई बधाईसहित धन्यवाद।